सोमबार काठमाडौँ लगायत पहाडी जिल्लामा धुमधामका साथ फागू पूर्णिमा अर्थात् होली पर्व मनाइएको छ। आपसमा खुसी साटासाट गर्दै रङ छापाछाप गरेर होली पर्व मनाइएको हो। नेपालीसँगै नेपाल घुम्न आएका विदेशी पर्यटकले पनि हर्षोल्लासपूर्वक होली मनाएका छन्। फागू पूर्णिमा अर्थात् होलीको आफ्नै बेग्लै धार्मिक, सांस्कृतिक एवं सामाजिक महत्व छ। धार्मिक महत्व। धार्मिक मान्यता अनुसार सत्ययुगमा विष्णु भक्त प्रहलादलाई मार्नका लागि हिरण्यकश्यपले विभिन्न जाल बुने। हिरण्यकश्यपले प्रहलादलाई आगोमा जलाएर मार्ने योजना बनाए। आगोबाट नजल्ने र नमर्ने वरदान पाएकी बहिनी होलिकासँगै राखेर प्रहलादलाई जलाउने हिरण्यकश्यपको योजना विफल भयो। होलिका जलेर खरानी भइन्, प्रहलाद बाँच्न सफल भए। यसरी विष्णु भक्त प्रहलाद आगोमा जल्नबाट जोगिएको खुसियालीमा होली मनाउने गरिएको किंवदन्ती छ। होलीलाई असत्यमाथि सत्यको विजय पर्वका रूपमा लिइन्छ। सामाजिक महत्व। आपसमा रङ छ्यापाछ्याप गरेर मनाइने होलीले सामाजिक सद्भावसँगै सौहार्दताको विकास गर्छ। विगतका वैमनस्यता बिर्सेर भ्रातृत्व विकास गर्नुले होलीको महत्व झन बढाएको छ। नेपालको पहाडी भूगोलमा भन्दा तराई क्षेत्रमा विशेषसँग होली मनाइन्छ। होली पर्वले तराई, पहाड र हिमालका नागरिकबीच आपसी सद्भाव बढाउन विशेष भूमिका खेलेको छ। सांस्कृतिक महत्व। होली पर्वको सांस्कृतिक महत्व पनि व्यापक छ। फागुन शुक्ल अष्टमीको दिन काठमाडौँको बसन्तपुर दरबार अगाडि चिर गाडेपछि सुरु भएको मानिने फागु पर्व पूर्णिमाको राति चिर ढालेर जलाएपछि समाप्त भएको मानिन्छ। होलीले सत्यको जितसँगै आपसी कटुताको अन्त्यको सन्देश दिन्छ। रङहरूको महत्व। सत्यले जितेको खुसी मनाउन प्रयोग हुने रङको पनि विशिष्ट महत्व छ। रङले मानसिक स्वास्थ्यमा सकारात्मक प्रभाव पार्छ। होलीमा विशेषतः रातो, हरियो, पहेँलो तथा निलो रङ बढी प्रयोग हुन्छ। निलो रङलाई शान्ति र रातोलाई समृद्धि, सौभाग्य, प्रेम र शक्तिको प्रतीकका रूपमा लिने गरिन्छ। त्यस्तै हरियो रङलाई सद्भाव, पहेँलोलाई विश्वास र सेतो रङलाई आकर्षणका रूपमा लिइन्छ।